छलकपट, डाहा र सबै प्रकारका निन्दा हटाऊ।
2 पद
र नयाँ जन्मेका बालकहरूले जस्तो वचनको विशुद्ध दूधको तिर्सना गर, ताकि यसैद्वारा तिमीहरू बढ्दै जाओ।
है। यहाँ चाहिँ के अरे यसै कारण सबै वैरभाव र सबै छलकपट डाहा र सबै प्रकारका निन्दा हटाऊ र नयाँ जन्मेको बालक जस्तै वचनको विशुद्ध दुधको तिर्सना गर र यसैद्वारा तिमीहरू बढ्दै जाऊ है। र आज हामी चाहिँ यो वैरभाव अनि यो छलकपट डाहा भन्ने कुरा पनि अघि हामी हेर्दै थियौँ होइन। यो चाहिँ के अरे आज हामी एक समय हामी अन्ध थियौँ है, आज हामी देख्ने थिएनौँ, आज हामी एउटा चाहिँ पोजिटिभ कुराहरू सुन्न नसक्ने है, नचाहने यस्तो प्रकारको हामी मान्छे व्यक्तिहरू थियौँ, स्वभावको थियौँ हामी। एउटा हामी पापमय स्वभावमा प्रभुको परिचयमा नआउँदाखेरि, सृष्टिकर्ता परमेश्वरलाई नचिन्दाखेरि आज हामी पनि एउटा चाहिँ के त एउटा हाम्रो सुन्दाखेरि पनि हामी है अर्कै प्रकारले सुन्ने है, एउटा त्यस्तो प्रकारको आज हाम्रो के थियो है। अनि हामी हेर्दा पनि आज हामी एकदम नकारात्मक प्रकारले हामी हेर्थ्यौँ होइन। तर आज हामी चाहिँ के अरे प्रभुलाई देख्ने र चिन्ने भइसकेपछि आज हामीमा चाहिँ यो कुराहरू छ, वैरभाव छ, सबै छलकपटहरू छन् भने, डाहा छ भने त्यो के भयो त आज हामीले त्यो देख्न सकेको छैनौँ, अझै पनि प्रभुलाई चिन्न सकेको छैनौँ भन्नु खोजेको कि है। यदि हामी त्यो प्रभुलाई देखिरहेछ भने, चिन्न सकेका छौँ भने त होइन, आज हामीमा के त है, आज हामीमा एउटा चाहिँ नम्रता है आउनुपर्छ है। जुन आज पितालाई जब परमेश्वरले है, जब पुत्रले चाहिँ है, जब उहाँले आज संसारमा आइकन उहाँको आज्ञाकारी भइकन उहाँले मृत्युसम्म पनि आफूलाई एउटा दासको रूपमा धारण गर्नुभयो है। आज हामी पनि आज परमेश्वरलाई आज चिन्यौँ भने आज हामी पनि त्यो आज परमेश्वर सृष्टिकर्ता परमेश्वरको आज हामी है चरणमा आएर हामी एउटा जसरी पुत्रले जसरी आज त्यो मृत्युसम्म नै उहाँले आफूलाई के अरे एउटा चाहिँ है एउटा यस्तो होच्याउनु भयो, नम्रतामा लिएर प्रभुले चाहिँ के अरे आफ्नो है आज उहाँको पिताको इच्छालाई पुरा गर्नुभयो भने आज हामीले स्वयंले हामी पनि आज है त्यो येशू ख्रीष्टको पाइलालाई पछ्याउनुपर्छ। आज हामी पनि आज एउटा विशुद्ध है आज हामी त्यो तिर्सना गर्ने है। आज उहाँमा धेरैको प्रकारको आज होइन उहाँले आज त्यो शक्ति प्रभुले के अरे पिताले दिनुभएको थियो है पुत्रलाई, तर पनि उहाँले के अरे उहाँको इच्छा विपरीत उहाँले कुनै पनि त्यस्तो कुराहरू गर्नु सक्नु भएन है। यता हामी यता हेर्छौँ नि है, त्यहाँ के अरे पत्रुसले कान काट्दाखेरि मैले पितालाई के पुकार्न सक्दिनँ र मैले 10,000 है आज त्यो स्वर्गदूतहरूलाई पनि है मैले मागेँ भने मेरो पिताले के अरे त्यो कुराहरू मलाई दिनुहुन्छ भनेको थियो है। त्यसो आज प्रभुले तर त्यो कुरालाई प्रभुले के अरे आज होइन त्यसलाई चाहिँ प्रभुले है त्यसरी प्रयोग गर्नु भएन, तर एउटा दासको रूपमा धारण गर्नुभयो है। जबसम्म हामी होइन प्रभुको सङ्गति गर्नेहरू चाहिँ है आज हामी जब नम्रतामा आउँदैनौँ है, आफूलाई एकदम के अरे नम्र बनाउँदैनौँ, तबसम्म हामी है यो डाहा, वैरभाव, छल अनि यो कपट भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ है। त्यसो त आज हामी चाहिँ एउटा चाहिँ हामीले साँच्चै नै आज हामीले प्रभुलाई चिनेका छौँ भने, देखेका छौँ भने चाहिँ के अरे आज हामी यो कुराहरू चाहिँ हामीमा हुनु हुँदैन भन्ने कुरा यहाँ गरेको छ। तर एउटा नयाँ जन्मेको बालक जस्तो र वचनको है विशुद्ध दुधको तिर्सना गर है। आज यो दुध चाहिँ है आज हामीले चाहिँ के त एउटा प्रभुमा पाइसकेपछि आज हामी त अब भर्खर जन्मेको बच्चालाई पो दुध खुवाइन्छ होइन, तर आज यो आध्यात्मिक हिसाबले चाहिँ प्रभुमा जुन दिन आज हामीले प्रभुलाई विश्वास गऱ्यौँ त्यो चाहिँ के अरे आज हामी बालक जस्तो हौँ है। आज हामी यहाँ हाम्रो डोलसिंह दाजु हुनुहुन्छ, उमेरले सानो छ होइन, तर पनि उहाँ के त र प्रभुलाई राम्रोसँग पहिलेदेखि चिनेको छ। अब कोही दाजु हुनुहुन्छ अब भर्खर प्रभुलाई पाएको, तर उहाँ भन्दा एजेड हुनुहुन्छ है, तर के त त्यसको एउटा फरक छ नि त होइन। तर एउटा के त यो आध्यात्मिक हिसाबले चाहिँ के त भन्दाखेरि आज हामीले त्यो दुध चाहिँ कहिले कतिखेर हामीले पियो त प्रभुको होइन, कुन उमेरमा तपाईँले पिउनु भयो दुध प्रभुको विशुद्ध यो आत्मिकी जुन चाहिँ मैले कुरा गरिरहेको छु है, यो चाहिँ हामीले खुट्याउन सक्नुपर्छ है। त्यसो त आज होइन आज यो दुध चाहिँ आज हामीले जति बेला तपाईँले विश्वास गर्नुभयो प्रभुलाई, त्यो बेलादेखि तपाईँले चाहिँ यसलाई सुरु गर्नुपर्छ है। तर आज हामीमा अझ प्रभुलाई विश्वास गरेको 10 वर्ष, 15 वर्ष, 20 वर्ष भयो, तर पनि आज हामी है आज हामीले चाहिँ त्यो दुधलाई चाहिँ हामीले राम्रोसँग त्यसलाई पिउन सकेको छैन भने के त त्यसले पछि गएर के गर्छ त एउटा चाहिँ अपाङ्ग हुने है, शरीरमा चाहिँ एउटा कमजोरता ल्याउने काम गर्छ। एउटा राम्रो प्रकारले यसलाई चाहिँ यो दुधलाई चाहिँ हामीले लिन सकेन भने होइन। अब भर्खर जन्मेको बच्चालाई कुरा गऱ्यो भने उसले राम्रोसँग 2-3 वर्षसम्म उसले राम्रोसँग उसले आमाको दुध पिएन भने के हुन्छ त उसलाई एकदम पछि गएर उसलाई धेरै प्रकारको अपाङ्ग यस्तो एउटा नराम्रो प्रकारको रोगहरू, उसलाई कमजोरताहरू उसको जीवनमा आउन सक्छ है। त्यसै आज यो आध्यात्मिक हिसाबले पनि प्रभुको आज यो के अरे आत्मिकी है रूपमा पनि के त आज यसले चाहिँ धेरै महत्त्व राख्छ है। यो दुध चाहिँ आज हामीले नपिए आज यसलाई राम्रोसँग नपिएको कारणले गर्दाखेरि के त हामीले चाहिँ देखिरहेको छैनौँ कि हामीलाई त्यो के अरे रोगले भेटेको छ है। के भन्छ त्यो मोतीबिन्दु भन्छ नि होइन, कतिलाई एकदम आदि वयसैमै लाग्ने रहेछ त्यो मोतीबिन्दु भन्ने, कसैलाई अलिक वृद्ध भएपछि लाग्ने रहेछ। एउटा चाहिँ यो आध्यात्मिक हामीलाई के त एउटा मोतीबिन्दु लागिसकेको छ कि है। आज हामी के त आज हामी एकदम टाढाको कुरालाई हेर्न सक्दैनौँ है, आज हामी एकदम नजिक नजिक मात्रै हेर्छौँ है। अनि त्यो के अरे आज प्रभुले त्यो आज है त्यो के अरे आज हामीलाई त्यो इनाम राख्नुभएको छ, त्यो आज मृत्यु पछाडिको त्यो जीवन प्रभुले हामीलाई राखिदिनु भएको छ, त्यसलाई हामीले बिर्सिन्छौँ है। अनि हामी के अरे त्यो आज त्यो मोतीबिन्दु लागेको कारणले गर्दाखेरि है, त्यो हेर्न नसकेको कारणले गर्दाखेरि आज हामी चाहिँ के अरे आज हामीमा त्यो डाहा है, हामीले आज यो शरीरको कुरालाई मात्रै हामीले प्राथमिकता दिन्छौँ के है, शरीरको कुरालाई मात्रै हामीले के त एकदम जोड दिन्छौँ हामीले है। त्यसको मतलब के त हामीले टाढा हेर्न सकिरहेको छैनौँ है। आज हामीले प्रभुको कामलाई आज हामीले है एकदम के अरे यो चाहिँ हुनुपर्छ भन्ने कुराले हामीले के अरे त्यस्तो प्रकारले हामीले गर्न सकेको छैनौँ, सोच्न सकेको छैनौँ भन्नु खोजेको है। त्यसो त आज हामी के अरे आज है एउटा आज हामी चाहिँ एउटा कुपोषण, यो चाहिँ एउटा मोतीबिन्दु लाग्नुभन्दा पहिला, एउटा कमजोरता हाम्रो जीवनमा आउनुभन्दा पहिला है आज हामीमा आएको छ भने पनि हामी के त यतिखेर हामी आज के अरे आफूलाई चेकजाँच गरेर चाहिँ हामी के त हामीमा छल छ, हामीमा कपट छ, हामीमा भेदभाव छ भने है, यस्तो डाहा छ भने है, अझ प्रभु ख्रीष्टलाई किन अझ के अरे प्रभुलाई दण्ड दिनु पर्यो उनीहरूले भन्दाखेरि उनीहरूमा डाहा थियो है। प्रभुले चाहिँ अब रोगीले चङ्गाइ गर्नुभएको थियो, अन्धलाई आँखा दिनुभएको थियो, लङ्गडोलाई प्रभुले चङ्गाइ गर्नुभएको थियो है। अनि त्यो पुजारीहरू, त्यो बुढा प्रधानहरू पुजारीहरू भनाउँदाले चाहिँ उसले चाहिँ देखिसकेन है। यसले चाहिँ यो त फेरिमा गरिदिरहेछ, अझ हामीले त अब चन्दा होइन एउटा त्यो दान दिने गर्छ, अब उसले त प्रभुले त अब एकदम बिमारीहरूलाई होइन एकदम अब प्रभुले त अब एकदम के अरे उहाँले त तिनीहरूलाई देख्ने बित्तिकै कस्तो एउटा चाहिँ है एउटा चाहिँ प्रेमले भरिनुहुन्थ्यो है, उहाँले त्यो देखिसक्नुहुन्थेन त्यो उहाँले है। त्यसरी चाहिँ अनि उहाँले त्यो कुराहरू के अरे संसारमा हुँदाखेरि गर्नुभयो है। अनि त्यो बुढा प्रधान पुजारीले चाहिँ देख्न सकेन है प्रभुको कामलाई। अनि त्यो डाहाको कारणले गर्दाखेरि पनि उनीहरूले प्रभु ख्रीष्टलाई क्रुसिफाई गरेको थियो है। त आज हामी के अरे होइन यो कुरा बुझ्नुपर्छ। त्यसो त आज यो डाहा भन्ने कुरा अहिले यो मण्डलीमा पनि है घुसिरहेको छ, जुन चाहिँ के अरे है आज हामीमा होइन प्रभुको घरमा चाहिँ है आज हामी पनि आज त्यस्तो प्रकारको आज हामी एउटा पुजारी छौँ भने है त्यो जुन बेला जुन आज त्यो पुजारीहरूले देख्न सकेन एउटा डाहाको कारणले गर्दाखेरि प्रभुलाई क्रुसिफाई गरेको थियो भने आज हामी पनि एउटा पुजारी प्रभुको एउटा चाहिँ के अरे राजकीय पुजारीगिरी भन्छ है समाजमा प्रभुले के अरे हामीलाई के अरे आज एउटा त्यो दर्जामा प्रभुले राख्नुभएको छ है। पहिलो पत्रुस कतिमा लेखेको छ अरे एउटा राजाको त्यहाँ पढ्नुहोस् त त्यसलाई, कसले पाउनुहुन्छ भने झट्टै पढिदिनुहोस्।
तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ।
हजुर
यसैले कि उहाँ जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो चमकको ज्योतिमा बोलाउनुभयो।
है त्यस्तो त आज के अरे आज हामी एउटा राजकीय पुजारीगिरीको समाजमा प्रभुले के अरे आज हामीलाई है ल्याउनु भएको छ है। एउटा पुजारीको सम्बन्धमा प्रभुले हामीलाई बनाउनु भएको छ भने आज हामी के, आज हामी के, हामी त्यो अवस्थामा त छैनौँ, त्यो क्याटेगोरीमा त हामी छैनौँ कि आज हामीले है जुन आज सर्वशक्तिमान है परमेश्वरलाई त्यो पुजारी त्यो बुढा प्रधानहरूले चाहिँ डाहाको कारणले गर्दाखेरि क्रुसिफाई गरे, प्रभुलाई क्रुसमा चढाएको थियो भने आज हामीले पनि आज के आज हामीले है एउटा पुजारी बनाउँदा भएर चाहिँ हामीले है आज हामी मण्डलीमा चाहिँ आज हामीले है प्रभुको है आज सङ्गतिलाई, प्रभुको कामलाई आज हामीले के अरे रोकी त राखेको छैनौँ, रोक्ने प्रयास त गरिरहेको छैनौँ। त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो है। अहिलेको यो जेनेरेसनमा चाहिँ यो कुराहरू चाहिँ एउटा धेरै मार्मिक कुराहरू हामीले बुझ्नुपर्छ है। जस्तो हामी चाहिँ के अरे आज हामी किन गर्दैन उनीहरूले डाहा, कपट, छलकार, किन विशुद्ध दुध है उनीहरूले पिउन सकेन, जसले गर्दाखेरि के चाँडै उनीहरूमा मोतीबिन्दु भन्ने कुराहरू आयो है, उनीहरूमा कमजोरता आयो है। अनि यसले गर्दाखेरि चाहिँ है डाहा, छल, कपट है। अझ हामी एउटा चाहिँ उदाहरणका लागि एउटा तपाईँ कमजोर हुनुहुन्छ, एकदम पातलो दुब्लो पातलो है, एउटा तपाईँलाई कसैलाई मैले भनेको होइन, एउटा उदाहरण मात्रै दिएको है, हुनुहुन्छ भने तपाईँले एउटा हट्टाकट्टा एउटा होइन एकदम के अरे देख्नुभयो भने तपाईँलाई एउटा चाहिँ एउटा भित्रभित्र तपाईँलाई हुन्छ नि होइन, एउटा चाहिँ अनकम्फर्टेबल हुन्छ नि, तपाईँलाई एउटा कस्तो हुन्छ भने एउटा चाहिँ तपाईँलाई भित्र एउटा नर्भस हुन्छ के होइन, ओहो म यस्तो हुनु पाएँ भन्ने एउटा त नर्भस हुन्छ नि त होइन। अनि त्यस्तै आज एउटा कमजोर व्यक्ति छ भने है उसलाई पनि के त एउटा डाहा हुन्छ के है। अन्त डाहा गर्दाखेरि त्यसले चाहिँ यसले आस्ते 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 गर्दाखेरि के अरे यसले धमिराएको गोला हुन्छ नि, त्यसले त आस्ते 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 गरेर त्यो घरलाई चाहिँ त्यसले के अरे धोत्रो पार्ने काम गर्छ। त्यसले सुरुमा फर्स्टमा गर्दैन है, आस्ते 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 1 साल 2 साल 3 साल त्यसलाई हामीले वास्ता गर्दैनौँ, ए धमिरा गोला रहेछ भन्छ, वास्ता गर्दैनौँ, पछि त्यसले के अरे प्वाल पारिरहेको हुन्छ है, एकदम ठुलो क्षति गरिरहेको हुन्छ घरमा है। त्यस्तै आज यो डाहा, यो छल अनि यो के अरे कपट भन्ने कुरा पनि यत्तिकै डेन्जर हुन्छ है। त्यसो त आज हामीले यसलाई चाहिँ के अरे आज हामीले है यदि त्यस्तोमा छ भने हामीले आज हामीले मिलाउनुपर्छ है। अनि हामी चाहिँ के अरे एउटा चूर्ण र पश्चातापी हृदय प्रभुले भएको चाहनुहुन्छ है। आउनुहोस् त यहाँ एउटा चाहिँ प्रभुले चाहिँ यहाँ यसै किताबमा भन्नुहुन्छ, आउनुहोस् त यसै किताब 61 अध्यायमा यहाँ भन्छ एउटा चाहिँ म चाहिँ एउटा दीन र चूर्ण है हृदयको गर्ने एउटा पश्चातापी हृदयलाई चाहिँ म चाहन्छु भन्ने प्रभुले यहाँ भन्नुहुन्छ। यहाँ आउनुहोस् त यसैया किताब 61 अध्यायमा हुनुपर्छ, 61 अध्यायको 10 पदमा हुनुपर्छ, पढिदिनुहोस्।
परमप्रभु, म अत्यन्तै रमाउनेछु।
ए होइन सरी, 66को 2 पदलाई पढिदिनुहोस्।
किनकि ती सबै कुराहरू मेरै हातले बनाएका हुन् अनि ती सबै कुराहरू रहेका छन्, परमप्रभु भन्नुहुन्छ। तर म त्यस मानिसलाई त्यसलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ र मेरो वचन सुनेर थरथर काम्छ।
है तर कस्तो त है, अनि के अरे प्रभुले चाहिँ यहाँ है म त्यसलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ र मेरो वचन सुनेर थरथर काम्छ है। आज हामी त्यस्तो प्रकारको हेर्नुपर्छ। यो विशुद्ध दुध पिएको एउटा चाहिँ क्वालिटी चाहिँ यहाँ हामी देख्छौँ है। एउटा विशुद्ध दुध पिएको मान्छे वास्तवमा एउटा नम्र व्यक्ति हुन्छ। एउटा हामीले चाहिँ यसलाई अयुबको विषयमा हेऱ्यो भने पनि अयुबले पनि यहाँ भन्छ है। यहाँ आउनुहोस् त, यसलाई हामी हेरिकन बन्द गर्छौँ, समय भइसक्यो। अयुबको किताब 42 अध्यायको तपाईँले पहिला पढ्नुहोस्, 5 पदलाई पढ्नुहोस्। अयुब 42को 5 पद।
मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरा आँखाले तपाईँलाई देख्दैछ।
मेरो कानले मात्रै सुनेको थियो, तर मेरो आँखाले तपाईँलाई देख्दैछ अरे के। जब प्रभु अयुब चाहिँ एकदम उसले चाहिँ नम्रतामा आएको थियो है, एउटा चाहिँ प्रतिवाद गर्ने व्यक्ति थियो अयुब चाहिँ। अयुबको जीवनलाई हेऱ्यो भने, तर पछि गएर उसले चाहिँ यो 42 अध्यायमा गएर उसले चाहिँ राम्रो कुरा गरेको छ है। यहाँ भन्छ मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर उहाँ अहिले मेरो आँखाले तपाईँलाई देख्दैछ अरे कि। जब हामी नम्रतामा आउँछौँ अनि हामी के अरे हामी देख्छौँ है, हामी देख्छौँ है आज प्रभु काम कसरी बढ्नुपर्छ, प्रभु काम कसरी हुनुपर्छ, कसरी सेवा गर्नुपर्छ, कसरी आज हामी प्रेममा रहनुपर्छ, कसरी एकतामा रहनुपर्छ, कसरी मेलमिलापमा रहनुपर्छ, कसरी आज हामी प्रभुको सङ्गति गर्नुपर्छ है। आज हामी सबै कुरा देख्छौँ हामीले है, सबै कुरा देख्छौँ हामी, त्यो प्रकारले गर्छौँ है। आज हामी प्रभुले एउटा हामीले चाहिँ बुद्धिमानीसँग प्रभुले तुलना गर्नुहुन्छ हामीलाई है, एउटा बुद्धिमानी है व्यक्तिसँग प्रभुले तुलना गर्नुहुन्छ है। आज हामी प्रभुको सन्तान, यता हामी यतातिर यो अफ्रिका साइडतिर जुन उनीहरू चाहिँ एउटा मान्छेको मासु खाने तिनीहरू थिए, जब त्यहाँ मिसनरीहरू गएर जब त्यहाँ प्रचार गरे, त्यहाँ चाहिँ उनीहरूले के अरे आज प्रभुको उनले जब सुसमाचार सुने है, उनीहरूले आज प्रभुमा एउटा राम्रो जीवन है, एउटा बुद्धिमानी मान्छेहरू त्यहाँ बन्न पुगे। हामी पनि आज है यो परमेश्वरलाई पाएका छौँ। प्रभुले आज हामीलाई के अरे एउटा चाहिँ है संसारमा एउटा यस्तो बुद्धिमानी व्यक्ति बनाउनु चाहनुहुन्छ प्रभुले है, प्रभुको चाहिँ चाहना हो है। तर हामी के अरे आज हामी यो सानोतिनो कुराले गर्दाखेरि आज हामी के अरे आज हामी चाहिँ के अरे बुद्धिमानी बन्न सकेको छैनौँ है। आज हामी एउटा हाँसोको पात्र बन्न पुग्छौँ यदि हामी चाहिँ है प्रभुको यो विशुद्ध दूधले हामी आज है यसलाई चाहिँ हामीले राम्रोसँग पिएका छैनौँ भने है, आज आत्मामा बढेका छैनौँ भने यो चाहिँ के अरे हाँसोको पात्र मात्रै हुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ है। अनि यो नम्रता चाहिँ अयुबकोसँग थियो। अनि 6 पदलाई पढ्नुहोस्।
यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु।
है यदि नम्रतामा आएको छ भने उसले चाहिँ के के पनि गर्छ अरे त है, आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु है। र प्रभुलाई चिन्यो नि उसले, प्रभुको पहिला सुनेको थियो, उसले जब प्रभुको काम नै देख्यो, प्रभुलाई उसले चाहिँ देख्यो। त्यसपछि जब हामी नम्रतामा आएर सेवा गर्छौँ प्रभुलाई हामी नजिकमा देख्छौँ। यता पावलले पनि भन्छ नि होइन, मैले पक्रिसकेको छु है, मैले पक्रिसकेको छु है, मैले आज यो कुरा मैले पाइसकेको छु भनेर भन्छ है। किन आज त्यो नम्रतामा पावल पनि गएको थियो, जसले गर्दाखेरि प्रभुको त्यो आज है त्यो आज प्रभुको उपस्थितिलाई उसले आज है त्यो आज प्रभुको कामलाई उसले देखेको थियो, प्रभुलाई देखेको थियो। यदि हामी नम्रतापूर्वक प्रभुको सङ्गति गऱ्यौँ भने है आज हामीले प्रभुको कामलाई देख्छौँ है, प्रभुको काम भइरहेको देख्छौँ हामीले है। अनि त्यतिखेर हामी चाहिँ के अरे आज प्रभुले कुन प्रकारले आज यो के अरे अन्तिम घडीमा कसरी प्रभुले लैजानुहुन्छ हामीलाई, आत्मिकी हिसाबले तौरले कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा नि हामी देख्छौँ है। त्यसो त आज के अरे यो कुरा चाहिँ है जब हामी पश्चातापी हुन्छौँ, अयुबले पश्चातापी यहाँ भन्छ है, यसै कारण म आफैलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु है। जब उसले पश्चाताप गर्यो अनि उसले चाहिँ के अरे झन् के अरे आज उसले चाहिँ है मैले कानले मात्रै सुनेको थिएँ तर मैले के अरे मैले आँखाले देख्दैछु भनेर भन्छ है। यतातिर पावलले के अरे मैले के अरे आज है आज मैले यो कुरा पक्रिसकेको छु भन्छ, पाइसकेको छु भन्छ, मैले बिदा लिऊ जस्तो लाग्छ मलाई, तर म के अरे आज है तर म यो चाहन्न भन्छ है। यस्तो एउटा चाहिँ प्रभुको सँगको एउटा घनिष्ठ सम्बन्ध हुन्छ क्या तपाईँको है। यदि तपाईँ चाहिँ के अरे यो विशुद्ध दुधलाई चाहिँ तपाईँले राम्रोसँग पिउनु भएको छ, अनि एउटा नम्रतामा तपाईँ आउनुभएको छ भने है, एउटा तपाईँ एउटा चाहिँ है परमेश्वरमा एउटा चाहिँ एउटा के अरे एउटा परमेश्वरको त्यो के अरे एउटा तिम्रो चाहिँ के एउटा बलिदान है, एउटा तिम्रो चाहिँ के अरे सर्वाङ्ग बलिदान है जुन चाहिँ के अरे तिमीले चाहिँ चढाऊ भनेर भनेको छ। त्यस्तो हामी एउटा सेक्रिफाइको जीवन हुनुपर्छ हाम्रो है। एउटा बप्तिस्मा लिइसक्यो, एउटा गाडिसक्यो भनेको अब म होइन, उसो अब के अरे प्रभु ख्रीष्ट ममा जिउनुहुन्छ भनेको नि त है। त्यसो त हामी के अरे आज हामीलाई होइन है, हाम्रो शरीरलाई होइन मौका दिने होइन, तर प्रभुलाई जिउन दिनुपर्छ के। तर आज हामी आफै जिउने कोसिस गर्छौँ, त्यसो त के अरे आज हामी चाहिँ के अरे हामीमा यो छल कपट डाहा वैरभाव भन्ने कुराहरू आउँछ भन्ने कुरा हामी यहाँ देख्छौँ। हुन्छ, हामी समय भइसक्यो, हामी त्यही पदलाई किन हामी बन्द गर्छौँ। आउनुहोस्, पहिलो पत्रुस
यसै कारण सबै वैरभाव, सबै छलकपट, डाहा र सबै प्रकारको निन्दा हटाऊ र नयाँ जन्मेका बालकले जस्तो वचनको विशुद्ध दुधको थेसना गर, ताकि यसैद्वारा तिमीहरू बढ्दै जाऊ।
जस सबले जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।